Hello friends, welcome to my vlog. मेरो भ्लगको नाम चाहिँ डिजे आर्यल। तपाईहरुलाई पुनः स्वागत छ मेरो मिनी भ्लगमा चाहिँ। अहिले चाहिँ बिहानको 7:30 बजेको छ। म चाहिँ अफिस हिँडिसकेँ। यो चाहिँ नयाँ बजार रहेको छ भने म चाहिँ बिस्तारै आफ्नो गन्तव्यतिर जाँदैछु, मेरो अफिस। आज म घरबाट निस्किँदाखेरि कतै जाममा परेको थिएन, तिनकुनेमा एकछिन परेँ। त्यसपछि म लागेँ कोटेश्वरतिर। आजको मौसम सफा रहेको छ, किनभने हिजो बेलुका पानी बेस गर्न परेको थियो, त्यही भएर अहिले चाहिँ मौसम सफा रहेको छ। काठमाडौँको सुन्दरता तपाईहरुले यो भिडियोमा देख्न सक्नुहुनेछ। यो भिडियो चाहिँ बिहानको काठमाडौँबाट भक्तपुर जाँदै गरेको। म अर्को पार्ट फेरि यसैमा जोडेर तपाईहरुलाई देखाउने छु भक्तपुरदेखि काठमाडौँको video. See you next part.
काम चलिरहेको छ यता।
Hello friends, welcome to my vlog. म चाहिँ आज अहिले घर जाँदैछु, पानी परेको छैन। म तपाईँलाई चाहिँ आज पानी परेन भने एउटा भ्लग चाहिँ मिनी भ्लग आज त्यही 3-4 मिनटको भ्लग देखाउने छु। Let's see my video DJ Aryal.
Hello friends, welcome to my vlog. अघि पानी परेर चाहिँ मैले भिडियो बनाउन सकिनँ, अहिले चाहिँ पानी परेको छैन, त्यसैले म बिच बाटोबाट चाहिँ भिडियो बनाउँदै थिएँ। जहाँसम्म भिडियो बन्छ म त्यहाँसम्म भिडियो बनाउने प्रयास गर्छु। बिहान आउँदा चाहिँ घाम लागेको थियो, मौसम राम्रो थियो भने अहिले चाहिँ पानी परेर अहिले मौसम अहिले म चाहिँ अहिले अलि छिटो छिटो घर जाँदैछु। ए गुले च्यापेछ, त्यही भएर छिटो छिटो जाँदैछ। ललितपुरतिर आउँदैछ, त्यही भएर पानीले भेट्छ, कहाँ भेट्छ त्यो थाहा छैन। पानीले चाहिँ भेट्छ, नमजाले पानीले भेट्छ हामीलाई। धेरै परेछ, त्यसैले पानीले चाहिँ भेट्छ, रेनकोट लाउनुपर्छ होइन। मलाई चाहिँ रेनकोट लाउँ लाउँ लागिसक्यो, पानी चाहिँ पर पर जस्तो भइसक्यो। यो बिगिनर हुने बेला चाहिँ सबभन्दा प्योर सब्सक्राइबर भनेको नचिनेको मान्छे हुने रहेछ। चिनेको मान्छेले न त कमेन्ट गर्छ, न त सब्सक्राइब गर्छ, न त लाइक गर्छ, न कमेन्ट गर्छ। पानीले नै भिजाउने भइहाल्यो, रेनकोट फेरि ओढ्नुपर्छ कि क्या हो। कन्टेन्टमा जनचेतनामूलक एउटा भिडियो बनाइन्छ, त्यस्तो लागि चाहिँ भिडियो बनाऊ भनेर चाहिँ मैले यस्तो गरेको हो। मलाई मन लाग्यो युट्युब बनाइन्छ, भ्लग बनाइन्छ, इन्टरटेनमेन्ट हो, मलाई गर्न मन लाग्यो, मेरो मन मेरो मर्जी। तिमीहरूको खाइरहेन लगाइरहेन के गरिरहेन। भनेर लुकी लुकी हेर्ने मान्छेहरूलाई चाहिँ ब्लक गर्न मिल्ने भइदिए भए युट्युबमा ब्ल्याक ब्ल्याक ब्लक गर्थेँ। हेलो फ्रेन्ड्स, अहिले चाहिँ म चाहिँ कौशल टायर आइपुगेको छु, किनभने अगाडि चाहिँ पानी परेको जस्तो छ। म अब सायद यहीँबाट म तपाईँहरूलाई भ्लग चाहिँ यहाँबाट अन्त्य गर्न सक्छु, किनभनेदेखि उता पानी परेछ, मेरो क्यामेरा बिग्रिन्छ। अब म अहिले रेनकोट ओढ्नुपर्छ, त्यसैले म जहाँसम्म पुग्छ त्यहाँसम्म भिडियो खिच्छु, त्यसपछि चाहिँ म बन्द गरिदिन्छु मेरो क्यामेरा। बाटोमा हिँड्दाखेरिको चाहिँ यसले चाहिँ सिभिक सेन्स जिरो भएको भनेर देखाउनु मलाई। सबले जानेको छ, नियम जानेको छ, गाडी चलाउँदा कता चलाउनुपर्छ कताबाट चलाउनुपर्छ सबलाई थाहा छ। तर सबजना ऊ के अरे बुझ पचाउने। लाइन छ। हेलो फ्रेन्ड्स, तपाईँलाई चाहिँ आज म मेरो भ्लग चाहिँ आज कोटेश्वरसम्म मात्रै देखाउने छु, किनभने पानी पर्न लाग्यो। मैले चाहिँ अब क्यामेरा स्यामेरा अफ गरेर म रेनकोट लाउन सुरु गर्छु। मिल्यो भने बिच बाटोमा फेरि क्यामेरा अन गर्छु भने, नत्र भने म तपाईँहरूलाई चाहिँ कोटेश्वरसम्म मात्रको भिडियो तपाईँहरूलाई अपलोड गर्नेछु बेलुका। र हिजो बिहान खिचेको दुई तिनवटा भिडियो क्लिप्स र अनि अहिलेको दुई चारवटा क्लिप्स गरेर तपाईँहरूलाई चाहिँ एउटा मेरो चाहिँ अरूको लागि अपूर्ण भिडियो भए पनि मेरो लागि पूर्ण भिडियो, राम्रो भिडियो अपलोड गर्छु। अब अरूको लागि त नराम्रै भिडियो होला, तर मेरो लागि चाहिँ 100% राम्रो।
फाइनली पानी परेर म घर पुगेँ। रेनकोट ओढेर पसिना बहेर घर पुगेँ।
यो मेरो छोरी हो। यसले पापा ल्यायो भनेर यो पछि पछि आएको, नत्र मरिकन आउँदैन थियो यो।
तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thanks watching my video.